सम्भवतः गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको दार्जिलिङ महकुमाभित्रको यो प्रथम प्राथमिक पाठशाला आज जुन नयाँ भवन पाएको छ, यो दार्जिलिङ महकुमाभित्र सम्भवतः यो प्रथम हो। यो दोस्रो जिटिएको कार्यकालमा र यो धेरै दिनदेखिको हामीलाई लागेको थियो, जुन यो अपर सिडर्स प्राथमिक पाठशाला भवन निर्माण गरियो र यसको निम्ति सम्पूर्ण सिडर्सवासीलाई म यहीँबाट बधाई दिन चाहन्छु। आजदेखि यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शिक्षा विभागको सम्पत्ति मात्र नभएर यो बनाउने एजेन्सी र विभागको मात्रै सम्पत्ति नभएर यो सम्पूर्ण सिडर्सवासीको एउटा सम्पत्ति भएको छ र यसलाई जोगाएर राख्न, यसको संरक्षण गर्ने, यसलाई बचाएर राख्न यसको जिम्मेवार पनि तपाईँहरूमाथि छ। यसलाई तपाईँहरूले नै जोगाएर राख्नुपर्छ। यो तपाईँहरूको गाउँघरको सम्पत्ति हो। हामीले बिस्तारै बिस्तारै यस क्षेत्रमा बिस्तारै बिस्तारै यसरी नै विकासका कामहरू अगाडि गर्दै जाँदैछौँ। हामी अब बिस्तारै टेन्डर पनि गरिसकेका छौँ र यहाँ स्कुल भवन जसले निर्माण गर्यो अति नै सुन्दर प्रकारले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँ भाइले नै यो मिलन मोडदेखिको माथि धुपीघारीसम्मको बाटोको उहाँले पनि काम पाइसकेको छ र यो पनि आगामी सप्ताह दिनभित्रमा चाहिँ यो काम थालेको हुनुपर्छ। म यहीँबाट भाइलाई अनुरोध गर्न चाहन्छु, किनभने धेरै त्यहाँ दुःख भएको छ। मिलन मोडदेखि उकालो गाउँमा जाने धेरै असुविस्ता भएको छ र यो एक हप्ताभित्रमा यो काम सुरु भएको हुनुपर्छ। धेरै दिन भइसक्यो टेन्डर भएर वर्क अर्डर भएको, अझै काम थालिएको छैन। यो काम थालिनुपर्छ। यसरी नै हामी यो सुमन सुब्बाको घरदेखि जुन मुन्डा कोठी निस्किने जुन यो तेर्सो बाटो छ, यो तेर्सो बाटो पनि हामी केही चाँडै नै यो पनि सुरु गर्दैछौँ। हामी बिस्तारै बिस्तारै हामीले जुन वचन दिएका थियौँ, यो क्षेत्रलाई धेरै व्यवस्थाहरू आए, धेरै गए, कसैले पनि यो क्षेत्रलाई हेरेका थिएनन्। तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको सोच विचारले अब यो क्षेत्रमा पनि विकासको लहर आउन थालेको छ। तर काम गुणस्तरीय गरिदिनुहोस्। यो हामी धोत्रिया फुलबजारसम्म बाटो ल्याइसकेका छौँ। यसलाई इन्टेकसँग जोड्ने जुन ब्रिजको काम छ त्यो पनि हामी नै गर्छौँ, किनभने आजसम्म कसैले पनि त्यहाँ बाटो ल्याएका थिएनन्। बाटो हामीले ल्याएका छौँ। अब हामी त्यो ब्रिज बनाउने जिम्मेवार पनि हाम्रो हो, किनभने सरकारले बनाइदिन्छ, हामीले सरकार कहाँ प्रस्ताव राखिसकेका छौँ। त्यसरी नै आज तपाईँहरूले हेर्नुहुन्छ, यो क्षेत्रमा रङ्बुकदेखिको चन्द्रमानधुरा हुँदै मिलिङ च्याबारी निस्किने बाटो पनि द्रुत गतिमा काम भइराखेको छ। सिडर्स तलदेखि लिएर बाँसघारी हुँदै मुन्डाकोठी टेम्पल कोठीसम्म पुग्ने बाटोको काम पनि युद्ध स्तरमा भइरहेको छ। हामी बिस्तारै बिस्तारै धैर्य गर्नुपर्छ। हामी बिस्तारै बिस्तारै काम गर्दै जान्छौँ, अत्तालिनु हुँदैन। हामीले धेरै परियोजनाहरू, यस्ता योजनाहरू हातमा लिएका छौँ, जुन हामी यहाँ वचन दिएका छौँ, हामी वचन पुरा गर्छौँ। तपाईँहरूले धैर्य गर्नुपर्छ। मुन्डाको जुन चाहिँ बाटो छ, यसलाई पनि हामी एउटा स्थायी समाधान गर्नुपर्छ। यो वर्षै पछि उक्किन्छ, वर्षै पछि यसको पनि खराब हुन्छ। यो बाटोलाई पनि हामी एउटा स्थायी समाधान गर्न हामीले सरकार कहाँ प्रस्ताव पठाइसकेका छौँ। अब यसलाई स्थायी समाधान गर्छौँ हामी मुन्डाको मेन रोडलाई पनि। त्यसरी नै मुन्डामा पनि विभिन्न कार्यहरू भइरहेको छ। अत्तालिनु हुँदैन, हेर्नुहोस्, धैर्य गर्नुहोस्, किनभने सधैँ सधैँ यही क्षेत्रको निम्ति चिन्तित हुनुहुन्छ श्रीमान अनित थापाज्यू पनि। त्यसैले गर्दा म तपाईँहरूलाई विशेष आज धेरै समय लिन चाहन्न। तपाईँहरू सम्पूर्ण सिडर्सवासीलाई पनि बधाई दिँदै यहाँ उपस्थित सम्पूर्णलाई एउटा स्कुलको भवन उद्घाटन समारोहमा आइदिनु भएकोमा म एउटा प्राथमिक शिक्षा विभागको भारप्राप्त सभासदको हैसियतमा पनि तपाईँहरू यहाँ उपस्थित जनसमुदायलाई पनि म मुरी मुरी धन्यवाद दिँदै यो मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।
र म अप्पर सिडर्स प्राथमिक पाठशालाका स्वयं शिक्षक विकास छेत्री र सम्पूर्ण पाठशाला पक्षबाट म यहाँहरू समक्ष हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र विशेष हाम्रो जुन अप्पर सिडर्स प्राथमिक पाठशालाको भवन जीर्ण अवस्थामा रहेको सबैलाई विदितै थियो र यस भवनमा नानीहरू पढ्न र लेख्न धेरै असुविधा भएको हामीले पहिला नै जानकारी गराएका थियौँ। र जुन प्रकारले हामीलाई यो पाठशाला भवनको आवश्यकता थियो, हामीले हाम्रा जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई हाम्रो दुखेसो राखे पश्चात उहाँले देनादेन यो पाठशालाको उद्घाटन गरिसके पश्चात हाम्रा डिइडी विभागबाट हाम्रो यो पाठशाला भवन बनिन सुरु पनि गरियो र 2023देखि सुरु भएको यो पाठशाला र आज आएर हामीलाई यो ढाँचामा आइसकेको छ। र आज हाम्रो यो कार्यक्रम पाठशाला भवनको उद्घाटन कार्यक्रममा हामी यहाँ भेला भएका छौँ र हाम्रो पाठशाला आज यति राम्रो, यति सुन्दर बनिएको छ र यसमा हामी सम्पूर्ण सिडर्सवासी खुसी छौँ र हामी सम्पूर्ण सिडर्सवासी र स्कुलको पक्षबाट, अभिभावकको पक्षबाट र विद्यार्थी पक्षबाट म हाम्रा माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा माननीय उपाध्यक्ष श्रीमान राजेश चौहानज्यू अनि सम्पूर्ण डिइडी विभागका इन्जिनियर अनि जुन प्रकारले यो यति सुन्दर भवन निर्माण गरिदिएर हाम्रा एजेन्सी, कन्स्ट्रक्सन एजेन्सी सुप्रिम खवासज्यू र सम्पूर्ण उहाँका टिमलाई म स्कुलको पक्षबाट हार्दिक अभिनन्दन र धन्यवाद दिन चाहन्छु।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।